यसो आजको चाहिँ एकदमै त्यो हुन्छ नि, एकदम एक्साइटेड भइरहेको छु म भित्रबाट चाहिँ। अनि आज खास हामी जान लाग्छौँ म्याकबुक किन्नलाई गाइज है। So excited to buy a new laptop finally. यो खोलेर यसरी तानिदिउँ। यस गाइज,
बुझिन मैले तिम्रो।
खतरा साउन्ड छ त हौ यो एनएस बाइकको पनि। कत्रो टायर हाले हो हेर ल। अल राइट, युएस एम्बेसीतिर छौँ गाइज हामी है। हे गाइज नमस्ते, welcome to my new blog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि ठ्याक्कै यतिखेर चाहिँ म यहाँ महाराजगञ्जतिर आएको थिएँ, साथीसँग काम थियो एउटा, अनि यही ठाउँबाट ब्लग स्टार्ट गरिदिएको। अनि आजको ब्लग अलिक स्पेसल नै छ क्या, गोप्रो चाहिँ म ब्यागमै बोकेर आएको थिएँ कि घरबाट आउँदा। अनि अब जान लाग्छौँ हामी न्यु रोडतिर। न्यु रोड पुतली सडक कहाँ हुन्छ गएर अनि यसो कम्प्युटर पसलहरूतिर टक्कसँगले गाइज आज अर्को नयाँ ग्याजेट नयाँ गियर थप्दैछु म युट्युबको लागि। युट्युबको लागि नै हो भनेर मैले खास यो म्याकबुक किन्ने प्लान बनाएको गाइज। यस है, so finally it's time to purchase MacBook. मसँग ल्यापटप छ होइन, डेलको i5 laptop हो। अस्ति मैले त्यो ल्यापटपमा एसएसडी पनि हालेको, अनि एसएसडी हाल्ने बित्तिकै चाहिँ एकदम फास्ट थियो, राम्रै प्रोग्रेस थियो है त्यसको चाहिँ। तर फेरि पछि एकदम स्लो भयो क्या गाइज होइन, लाइक एउटै भिडियो पनि रेन्डर हुन 2 दिनसम्म लाग्थ्यो क्या, मोर देन 50 आवर्स, सोच्नु न 50 घन्टासम्म भिडियो रेन्डर भइरहेको थियो क्या। त्यो लामो भिडियो भएर होला, तर एकदम स्लो भएर मैले राम्रोसँग कामै गर्न पाइनँ। अनि एकदमै टाइम कन्ज्युमिङ भयो क्या, त्यो भिडियोमै अल्झिराख्नु पऱ्यो, अरू कति काम हुन्छ, अनि त्यो भिडियो एडिट गर्न बस्यो एकदम स्लो हुने, कहिले आफै त्यो क्र्यास भइदिने होइन। सो यस त्यो मेरो डेलको ल्यापटपले अलिकति धोका दिए जस्तो भयो। सो त्यो ल्यापटप पनि म राख्छु होइन, त्यसलाई चाहिँ लाइक हुन्छ नि अब यो नर्मल कामको लागि, जुम मिटिङहरूको लागि राख्छु, कति कामहरू परिरहेको छ नि त। अनि अहिले चाहिँ स्पेसली म म्याकबुक लिन जाँदैछु गाइज है, एप्पलको म्याकबुक एयर लिन्छु म, बेस भेरिएन्टमै लिन्छु, 8 GB 256 GB वाला। अनि त्यो ल्यापटप चाहिँ म खास युट्युबको भिडियो एडिटिङको लागि राख्छु, किनभने त्यो म्याकबुकमा एडिटिङ चाहिँ अति बवाल हुन्छ भनेर मैले रिभ्यूहरू हेरिरहेको छु युट्युबतिर होइन, युट्युबतिरै मैले रिभ्यू हेरेर अनि यो ल्यापटप किन्ने प्लान गरेँ होइन। विन्डोजको ल्यापटप भन्दा चाहिँ म्याकबुकहरू चाहिँ एप्पलको ल्यापटप होइन अति दामी हुन्छ अरे क्या भिडियो एडिटको लागि चाहिँ। फेरि गेमिङ पर्पजको लागि त एप्पलको ल्यापटप काम छैन होइन, I have no idea, तर म खासै गेमहरू पनि खेल्दिनँ, अब इन फ्युचर खेल्यो भने सोचौँला नि त होइन। अहिले मलाई भिडियो एडिट चाहियो, त्यो पनि एकदम बटर खालको हुन्छ नि, खतरा स्मुथ भिडियो एडिटिङ, अनि एकदम छिटो रेन्डर होस्। सो त्यसको लागि चाहिँ म्याकबुक is best भन्ने कुरा आयो, अनि म्याकबुक एयर किन्न जाँदैछु। Let's see होइन कहाँ राम्रो हुन्छ, अनि त्यही ठाउँबाट चाहिँ उठाइदिनु पर्ला गाइज है। प्राइसिङको कुरा चाहिँ गर्नु पर्दाखेरि चाहिँ अब ओलिज स्टोरलाई अब एकदम अथेन्टिक स्टोर मानिन्छ नेपालमा, अनि ओलिज स्टोरमा चाहिँ महँगो हुन्छ होइन जे पनि। त्यसपछि अनलाइनहरूतिर हेरेको एकदम फरक फरक प्राइसहरू छ क्या गाइज होइन, लाइक 1,40,000, 1,30,000, 1,35,000 होइन। सो त्यो एकदमै कन्फ्युज भएँ म के, कुन चाहिँ प्राइस राम्रो प्राइस हो थाहा छैन। सो एकचोटि गएर दुई चारवटा पसलमा ट्राई गर्ने बित्तिकै थाहा भइहाल्छ क्या त्यसको प्राइस रेन्ज। अनि best product at best price range जहाँ पाउँछौँ हामी त्यहीबाट म्याकबुक एयर उठाउनेछौँ गाइस है। र म आइपुगेँ न्यु रोड गेटमा ठ्याक्कै। के हो यहाँ खतरा चेकिङ जस्तो छ त। ओ झन्डा बाजे, झन्डा बाजे, हेलो। खतरा क्या झन्डा बाजे देखिहाल्नुहुन्छ क्या फेरि ठाउँ ठाउँमा है। अब कुन चाहिँ कम्प्युटर पसलमा जाउँ त पहिला होइन, चिनेको छ एक दुईवटा है, उहाँहरूकोमा गएर सोध्छु पहिला, अनि ठ्याक्कै आइडिया हुन्छ क्या कुनबाट लिने कुनबाट नलिने। बाइक चाहिँ पार्क अलिक अगाडि गएर गरौँला है। यो हुन्छ, यो हुँदैन अरे, अब अगाडि जाउँ। यस्तो छ है गाइस काठमाडौँमा पैसा तिरेर पनि पार्किङ गर्न नपाउने के। स्कुटर अटाउने ठाउँ थियो कि त्यहाँ, यहाँ चाहिँ होला चोकतिर हो। बाइक चोकतिर अरे क्या कस्तो।
दाइ, यही चोकमा मिलाइदिनु यो।
स्कुटी ल्यायो भए म तपाईँको चारवटा हालिदिन्थेँ नि। बाइक चोकतिर।
बाइक चोकतिर हो? अरे यार, अर्कोले चाहिँ बाइक र स्कुटर साटौँ भन्दैछ। गाइज, स्कुटर मात्रै मिल्छ, बाइक चाहिँ चोकतिर हो है। ब्रो, यो बाइक मिलाइदिनु ल, यो बाइक हुन्छ ल, ओर ल।
A few inches later.
All right guys, guess what, यो ब्यागमा के छ? MacBook Air M1। यस, हामी विशाल बजारमा छौँ अनि भर्खर मैले म्याकबुक लिएर ब्यागमा राखिसकेँ होइन, अनबक्सिङ पनि गरेको छैन, सिधै घर गएर अनबक्सिङ हान्ने हो गाइज है। अनि खतरा तरिकाले तपाईँहरूलाई पनि देखाउँछु म। मैले यहाँ खोल्दै खोलिनँ के हुन्छ नि, अनबक्सिङको भिडियो बनाउनु छ कि मलाई। सो घरै गएर गरौँला गाइज है। विशाल बजारको सेकेन्ड फ्लोरमा किनेको मैले, राम्रै पसल रहेछ, मिलाएर दिनुहुँदो रहेछ, राम्रै प्राइसमा पाएको छु। सो अब गएर गाइज सिधै घर जाउँ अनि अनबक्सिङ गरौँ है। साँझ परिसकेको छ, सो अँध्यारो भइसक्यो होला यार। पार्किङ त 2 घन्टा भइसक्यो हाम्रो, पार्किङकै पैसा कति तिर्नुपर्ने हो खै। अलराइट गाइज, सो फाइनली राति यो भिडियो सुट गर्दैछु म होइन। क्वालिटी अलिकति लो आउला, सो प्लिज अलिकति कन्सिडर गरिदिनु होला होइन, किनभने रातभरि यो अनबक्सिङ नगरिकन बस्न सकिन्न। म्याकबुक लिएर म घर आइसकेको छु र म्याकबुकको अनबक्सिङ गरौँ। अनि रातभरि मलाई टक्कसँगले हुन्छ नि, एप्पल आइडी पनि छैन मेरो, फर्स्ट टाइम एप्पलको डिभाइस युज गर्दैछु। सो सबै सेटअप गर्नु छ, भिडियो पनि नहालेको धेरै भइसक्यो, सो भिडियो एडिट पनि गर्नु छ, धेरै कुरो सिक्नुपर्छ because I am totally new on this. So yes, तपाईँहरूलाई म सर पहिला मेरो पहिलाको ल्यापटप देखाउँछु है गाइस, आइरह होला होइन। हेर्नु त, यो पहिला डेलको इन्सपाइरन ल्यापटप हो र यो डेलको इन्सपाइरन ल्यापटपलाई हुन्छ नि ठ्याक्कै मैले अपग्रेड गरेको छु म्याकबुकमा। सो यो ल्यापटपलाई अब साइड लाउँ अनि सिधै म्याकबुकको अनबक्सिङ गरौँ गाइस, ढिला नगरिकन है त। सो यो जान्छ अलिकति साइडमा। And yes guys, look at this bag है। एप्पलको प्रडक्ट पनि यस्तो झोलामा आउँदो रहेछ क्या नेपालमा। All right guys, look at this, this is MacBook Air है, म्याकबुक एयर M1 हो र यसको अनबक्सिङ गर्न जाँदैछु म। अलराइट गाइज, सो मैले म्याकबुकको लागि भनेर यो ब्याग लिएको छु एउटा होइन, 13 इन्चको ब्याग हो, किनभने ल्यापटप पनि 13 इन्चकै छ। सो पहिला यो ब्यागकै अनबक्सिङ गरिदिउँ नि त है। यो ब्याग चाहिँ यस्तो छ है, यो वाटरप्रुफ मेटेरियल हो। अरूभन्दा पनि यसको मन परेको मलाई गाइज बिचको हो क्या, यहाँ चाहिँ पुरै हेर्न सक्नुहुन्छ होइन, फर भएको छ होइन। यसले चाहिँ अलिकति ल्यापटप खसी पनि हाल्यो, यो भित्र छ भने अलिकति प्रोटेक्सन हुन्छ। सो राम्रै क्वालिटीको भन्नु पऱ्यो, ठिकठाक छ होइन। र त्यो सँगसँगै मैले म्याकबुकको लागि भनेर यो एसेसरिज पनि लिएको छु गाइज, यसलाई पनि खोलौँला, तर योभन्दा पहिला चाहिँ म म्याकबुक खोल्छु है त। सो यसलाई पनि साइडमा राखौँ, यो ब्यागलाई पनि साइडमा राखौँ एकछिन। सबसे मेन कुरो गाइज यो M1 cheap हो। यो चिपले गर्दाखेरि चाहिँ यो ल्यापटप लास्टै एडभान्स, लास्टै फास्ट भएको छ। अनि या एप्पल म्याक लेखिरहेछ, त्यसपछि you can see designed by Apple in California अनि समथिङ एसेम्बल्ड इन चाइना होइन, त्यही त हो नि। सो गाइज यहाँ सर तान्ने छ है, सो यो खोलेर यसरी तानिदिउँ, हेर्नु है, यो खोल्यो म्याकबुक एयर। यो प्लास्टिकको ऱ्याप रहेछ है, प्लास्टिकको ऱ्याप चाहिँ पुरै फुकालिदिउँ होला है। ल, मैले सिजर नै राखेको थिएँ, सिजर परेन गाइज, यो प्लास्टिक नै फालिदिउँ। अनि यो बक्स खोल्ने पालो आएको छ finally. Yes guys, let's open this box, I am so excited है। अनि यस गोल्ड कलरमा लिएको छु मैले, रोज गोल्डमा होइन, स्पेस ग्रे र सिल्भर पनि आउँछ। अनि मलाई चाहिँ गोल्ड कलर नै लिन मन लाग्यो, किनभने पहिलाको ल्यापटप पनि मेरो सिल्भर कलरकै थियो, अनि स्पेस ग्रे खासै ऊ लागेन, अनि मैले चाहिँ गोल्ड ल्याएको छु। आफ्नो आफ्नो चोइस हो नि त कलर त। ओइ खुल्दैन त, आइज आइज आइज। यस गाइज, ओ खत्रै छ त हौ। Guys just look at this, एप्पलको लोगो अनि रोज गोल्ड कलरमा यो ल्यापटप है, एकदमै एकदमै युनिक कलर भयो है, यो खास फोनमा आउने कलर हो। Yes guys, look at this है, फाइनली मेरो हातमा एप्पलको म्याकबुक छ, त्यो पनि एयर होइन, 13 इन्च है। है यसमा प्लास्टिक रहेछ गाइज है, यो प्लास्टिक ऱ्याप पनि निकालौँ, प्लास्टिकको ब्याग जस्तो हो कि के हो यो, यहाँ रहेछ नि त्यसको स्टिच। अनि वाह, सो यो गाइज स्क्रैच है, कस्तो दाग लागिसक्यो मेरो अङ्गुलाको है। So yes, just look at this guys है, कस्तो दामी छ कि यो हो कि एप्पल प्रोडक्ट भनेको, क्या ब्रान्डेड लोगोले नै बवाल देखिरहेछ। अनि पछाडि चाहिँ समथिङ यस्तो छ, मेरो हातको छाप परिसक्यो। अनि गाइज यो फ्यानलेस हो है, म्याकबुकमा फ्यान आउँदैन किनभने यो हतपति तातो नै हुँदैन, क्या चिसो छ अहिले पनि है, पुरै एल्युमिनियमको बडी हो यो। सो क्या चिसो भइरहेछ, यसलाई यहाँ राखौँ। क्या स्लिम छ हेर न, यो यतापट्टि होला है, यो यतापट्टि जान्छ गाइस है। त्यो बाहेक बक्समा आउने भनेको यो चार्जर हो, 2 मिटर लेन्थ भएको टाइप सी केबल हो चार्ज गर्ने। सो यो पनि साइडमा राखौँ। त्यो बाहेक चाहिँ हामीसँग यो मेनुअल बुकहरू छ गाइज है, यहाँ टक्कसँगले यो पछि पढौँला अनि सिकौँला म्याकबुक चलाउन पनि। अनि यस हामीसँग फास्ट चार्जर छ 30 वाटको, यस्तो खालको चार्जर आउँछ। एडाप्टर चाहिँ यस्तो हो गाइज है। अनि त्यो भित्र के छ त अरू? यति हो। एप्पलको स्टिकर पनि आउँछ गाइज, म खोज्छु है त, मलाई स्टिकर नै चाहिरहेछ। वाउ, यो सही हो, गोल्ड कलरको ल्यापटप भएर गोल्ड कलरको ल्यापटप ल्याएको छ नि त। सो गोल्ड कलरकै स्टिकर दिएको छ कि, मैले सिल्भरको अनबक्सिङ हेरेको थिएँ अनि सिल्भर कलरको आउँथ्यो। अल राइट गाइज, सो बक्समा आउने भनेको चार्जर, यो स्टिकर, एप्पलको स्टिकर है, त्यसपछि यो मेनुअल बुकहरू यहाँ छ। अनि त्यसपछि हामीसँग यो वायर 2 मिटरको टाइप सी चार्जिङ। अनि look at this fresh new एप्पलको laptop. Okay guys, so MacBook किन्नुभयो भने मस्ट रिक्वायर्ड एसेसरिज एउटा यो पनि हो होइन। यो 110 कम्पनीको रहेछ, तर हामीलाई चाहिने भनेको USB-C होइन, type C multi function dock station। किनभने म तपाईँहरूलाई एकचोटि म्याकबुकमा देखाउँछु अनि ठ्याक्कै बुझ्नुहुन्छ होला है। म्याकबुकमा हेर्नु त यहाँ तल स्लोटमा एउटा मात्र यो इयरफोन ज्याक भयो है, त्यो बाहेक यहाँ हामीले टाइप सीको दुईवटा थन्डर बोल्ट देखेको छौँ। यो बाहेक यहाँ अब SD card लाग्ने अनि USB लाग्ने केही पनि पोर्ट हुँदैन। सो त्यसको लागि चाहिँ हामीले यो छुट्टै किन्नुपर्ने हुन्छ। यो पनि अलिक महँगो नै परेको छ। अनि हेरौँ न यो कस्तो रहेछ, यसको पनि अनबक्सिङ बाँकी छ गाइज है। 1 विकसम्म यो टेस्ट गर्नको लागि दिएको छ, केही प्रब्लम आयो भने फिर्ता गर्न मिल्छ। सो सर खोलौँ, राम्रै होला, राम्रै क्वालिटीको हो भन्दै हुनुहुन्थ्यो। यस्तो बट्टाभित्र आउँदो रहेछ है, यो चाइनिज कम्पनीको सामान हो। Okay guys, look at this. Yes, यो स्लटहरू हामीले यहाँ पाउँछ होइन, SD कार्डको स्लट रहेछ यो, SS something, अनि यो यस्तै भनौँ न USB cable लाग्ने दुईवटा भयो, SD card अनि टाइप सी अनि समथिङ यहाँ पनि पोर्टहरू छ। यो सबै हामीले एक्सटर्नली कनेक्ट गर्नुपर्ने हुन्छ। यो मैले गोल्ड कलरमै खोजेको, तर गोल्ड कलरमा यो नआउने रहेछ। सो यसले अब सबै काम हुन्छ गाइज है, फाइलहरू सार्ने, कपी पेस्ट गर्न काम लाग्छ। सो यो पनि एउटा लिएको छु। अलराइट, सो म यो ल्यापटपलाई फर्स्टचोटि गाइज माथि उठाउँदैछु है। क्या स्लिम छ भने क्या, ओए साउन्ड आयो खतरा guys, look at this guys. माथि उठाउने बित्तिकै यस्तो एप्पलको लोगो आएर आफै लोड भयो है। सर यो पनि निकालौँ, दामी लुक गाइज है। अनि सबै यहाँ आइरहेछ गाइज, लुक है। जे होस् मैले अब ओपन गर्ने बित्तिकै यस्तो खालको डिस्प्ले आयो। यो सबै सेटिङ मिलाउँछु म, ल्याङ्ग्वेजहरू के कस्तो छ। अनि अर्को तपाईँहरूलाई भनिदिउँ, yes Okay इन्स्ट्रक्सनहरू आउनु थाल्यो है गाइज एप्पलको ल्यापटपबाट, म्याकबुकबाट।
To use English as the main language, press the return key.
अनि अर्को इन्ट्रेस्टिङ के रहेछ भन्दाखेरि फर्स्टचोटि मैले एप्पलको यो म्याकबुक युज गर्दैछु नि त। सो यहाँ कुनै पनि पावर बटन हुँदैन गाइज, यो हामीले उठाउने बित्तिकै आफै अन हुन्छ अटोमेटिक। अनि लुक एट this keyboard है, यस्तो म्याजिक किबोर्ड हुन्छ होइन, दामी छ। यो चाहिँ गाइज टच प्याड हो। अनि अब सबै सेटअप मिलाउँछु म। Yes guys, look at this MacBook Air. र यो MacBook Air 8 GB RAM र 256 GB SSD भएको भेरिएन्ट हो भने it comes with 8 core CPU and 7 core GPU with this Retina display। अनि किबोर्डको कुरा गर्नुपर्दा this is magic keyboard है, यसलाई म्याजिक किबोर्ड भन्छ भने ट्र्याक प्याड पनि कम्पेरिटिभली अलिक ठुलो छ गाइज है। यस फाइनली यहाँ लाइटमा अलिकति फेसमा उज्यालो आयो गाइज है। सो आजको अनबक्सिङ भिडियो चाहिँ यही नै थियो। मैले टक्कसँगले यो म्याकबुक तपाईँहरूलाई अनबक्स गरेर देखाएँ। अनि म्याकबुक एयर M1 cheap भएको हो यो, अनि एकदमै फास्ट हुन्छ भन्ने कुरो छ। मैले खास यो भिडियो एडिटको लागि ल्याएको छु। सो let's see यसको एडिटिङ स्पिड अनि यसको पर्फर्मेन्स कस्तो हुन्छ, रिभ्यू पनि म पछि गरौँला होइन, after certain months of experience। So आजको भिडियो चाहिँ यति नै हुनेछ गाइज। कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। अनि thank you so much for watching this। Subscribe गर्नुभएको छ भने प्लिज सब्सक्राइब स्काई भ्लग्स नेपाल, अनि like, share, comment in the comment section please गरिदिनु होला। Bye, good night.
पूर्णिमाको।